ल यो हामी के भिर अरे सर? सुपा देउराली मन्दिरनिरको लाउरे टाँसिएको भिर अवलोकन गरेर झर्ने क्रममा हुनुहुन्छ हाम्रो आदरणीय सरहरू। अगाडि विकास सर आइरहनु भएको छ। कस्तो महसुस गर्नुभयो सर?
ए अति आनन्द स्वर्गको,
एकदम राम्रो लाग्यो तपाईँलाई?
एकदम एकदम राम्रो।
अत्यन्त राम्रो ऐतिहासिक ठाउँ रहेछ, एकदमै राम्रो छ यो ठाउँ।
अब यसपछि हामी विष्णु सर आउँदै हुनुहुन्छ।
सबै यहाँहरूलाई पनि म यहाँ ठाउँमा घुम्नको लागि आह्वान गर्न चाहन्छु।
पशु सर कस्तो लाग्यो तपाईँलाई?
एकदम A1, एकदमै राम्रो लाग्यो, राम्रो छ।
राम्रो छ?
आउनै पर्ने ठाउँ, नआएको भए चाहिँ पश्चाताप हुन्थ्यो। यस्तो ठाउँ आइयो।
स्वच्छ, हराभरा, शान्त सुपा देउरालीको घुम्नलाई ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ।
हजुर। बिन सर हो
आउनै पर्ने ठाउँ हो, आउनु पर्यो।
एकदम हो।
एकदम ऐतिहासिक ठाउँ छ यो, एकदमै।
रि सर ऐतिहासिक छ, सैनिक टाँसिएकै जस्तो लाग्यो?
धन्यवाद धन्यवाद। खै हेर्दाखेरि फोटोमा हेर्दाखेरि त्यो देखियो, प्रत्यक्ष त्यहाँ हेर्दाखेरि त त्यो अनुभूति भएन मलाई।
हजुर
धन्यवाद सुनिल सर।
हो र? होइन त्यस्तो नभन्नु न यार। त्यहाँ आकृति चाहिँ त्यस्तो देख्नुभयो कि तपाईँको त्यहाँ पेन्ट जस्तो लाग्यो कि कस्तो मान्नुभयो भन्नुहोस् त? यसो अलिक विस्तृत रूपमा खुलाइदिनु भयो भने अन्य हाम्रा दर्शकवृन्दहरूलाई पनि राम्रोसँग चाहिँ यसको बारेमा थाहा हुन्छ।
त्यो सर्फेसली हेर्दाखेरि त्यो आकृति चाहिँ देखिएन, तर त्यसलाई सूक्ष्म रूपले निहालेर हेर्दाखेरि चाहिँ आकृति चाहिँ देखियो।
हजुर
किंवदन्ती अनुसार
ल सुस्त सुस्त हिँड्दै गरौँ।
एउटा भाइले चाहिँ, भाइ हो कि दाइ भन्नु पर्यो, लाउरे हुन पाऊँ भनेर सुपा देउराली माईसँग
हजुर भन्नुहोस् भन्नुहोस्।
भाकल गरेको।
हाम्रो साथीहरू माथिबाट आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ। हामी माथि यो जुन चाहिँ कालो एउटा चित्र जस्तो देखिएको छ त्यो चाहिँ सैनिक लाउरे टाँसिएको क्षेत्र रहेछ र त्यहाँ यसो अलि टाढाबाट हामीले हेर्दाखेरि आकृति उस्तै उस्तै देखिन्छ। हाम्रो त्यहाँ मोहन सर अनि त्यसपछि आएर हिमलाल सर, श्रीकृष्ण थापा, कृष्ण डुम्रे लगायतका सरहरू माथि चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। हामी यसपछि सुपा देउराली मन्दिरमा जाने भनेर आत्तिरहेका छौँ, तर सरहरूले यो आकृति छोड्न खोजिरहनु भएको छैन। अत्यन्त मनमोहक दृश्य मानेर उहाँ नाचिरहनु भएको छ। यसै क्रममा फेरि मैले ऋषिसँग जोड्न चाहेँ तपाईँको आफ्नो।
हजुर हजुर सुनिल सर, अब हामी हिजो जुन ठाउँमा बसोबास गऱ्यौँ अब त्यहाँ हामीले सोधपुछ गर्दाखेरि एकजना व्यक्ति लाउरे हुन पाऊँ भनेर सुपा माईसँग भाकल गरेको र पछि छुट्टी पहिलो छुट्टीमा आउँदाखेरि पनि बिर्सिएको, दोस्रो तेस्रो छुट्टीमा आउँदाखेरि पनि बिर्सिएको र अनि
हजुर अब हजुर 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 ल हेर्नुहोस्, यो पहाडमा पाइने तिलखुडो भन्छ यसलाई।
हजुर हजुर के भन्नुभयो सुनिल सर यो?
अनि तिलखुडो छ, तिलखुडो।
होइन हजुर त तराईमा जन्मिनु भएको मान्छे, तर पहाडका सबै कुराहरू
म होइन करिब करिब मेरो बाल्य अवस्था।
वनस्पतिदेखि लिएर भौगोलिक यथास्थितिसँग सबैसँग परिचित हुनुहुँदो रहेछ, खुसी लाग्यो। हुन त हजुरको बाल्यकाल पहाडमै बिते जस्तो छ होइन?
धन्यवाद सर, एकदमै हो सर, यसमा कुनै शङ्कै छैन, दुई मत छैन।
सँगै हजुर हजुर
अब हामी दाजुभाइको यसो सेल्फी भिडियो हामी खिच्दैछौँ, साथसाथै हामी तलको यो पहिरो र भिरमा हामी यो अत्यन्त चाहिँ जोखिम युक्त क्षेत्र रहेको रहेछ, तर पनि हामी साहसका साथ यो क्षेत्रमा अवलोकन गर्नै पर्छ आइसकेपछि भन्ने उद्देश्यले हामी घुम्न आएका हौँ।
हस् हस् हजुर हजुर। र हजुरको
र आज हामी जुन हिजो हिँड्ने क्रममा अलिकति हाम्रो ढिलाइ भयो, त्यस विषयमा केही बोल्न चाहनुहुन्छ कि सर?
हजुर हजुर अब हिजो हामी एकदमै आकस्मिक रूपमा यो निर्णय गऱ्यौँ र आकस्मिक निर्णय भएको कारणले गर्दाखेरि अलिकति थोरै कठिनाइ त भयो, तथापि हामीले कठिनाइलाई सही किसिमले व्यवस्थापन गऱ्यौँ र सबै साथीहरू व्यवस्था।
हजुर ल म फेरि एकपटक तलको दृश्य लिन चाहन्छु। सरहरू अलि तल पुगिसक्नु भएको छ।
हस् हस्
तलको हाम्रो जुन बाटो देखिरहेको छ त्यो बाटोबाट हामी आइएको थियो, त्यहाँनिर चाहिँ पिच पनि बिग्रिएको रहेछ।
हजुर
सुपा देउराली पुग्न अब करिब हामी 500 मिटर होला सायद, धेरै छैन, आधा किलोमिटरमा पुग्दैछौँ।
हजुर हजुर
त्योभन्दा अगाडि यो छुट्टै नहुने दृश्य हामीले चाहिँ अवलोकन गरेर फर्क्यौँ। सरहरू राम्रोसँग झर्दै हुनुहुन्छ, दिपक सर बोलिरहनु भएको छ, केही कुरा यहाँ सुन्न कठिनाइ भए पनि म उहाँको तर्फबाट बोलिरहेको छु। ल भन्दै जाऊँ ऋषि सर, अरू केही भन्नु छ भने?
र हजुर हजुर अनि त्यसपछि अब हिजोको हाम्रो टुरलाई व्यवस्थापन गर्नलाई हजुर लगायतको सरहरूले जुन प्रयास गर्नुभयो हामी एकदमै गौरवान्वित छौँ र
धन्यवाद सर, यो हामी सबैको सामूहिक प्रयास हो, यसमा कुनै एकल प्रयास छैन।
त्यसमा पनि
त्यसलाई मैले तपाईँको जुन यो सदाशयता र तपाईँको यो जुन के भनौँ, मैले भन्ने शब्द पनि पाइरहेको छैन, त्यो छ
हजुरहरूको विशेष प्रयास रह्यो। ल बाटो अलिक अप्ठ्यारो छ सुनिल सर, हुन त हजुर एकदम साहसिक यात्रा गर्नुहुँदो रहेछ।
होइन।
अहिले बिहान माथि चढ्दाखेरि प्रकृतिलाई नै साथ लिएर हजुर अगाडि चढ्नुभयो, मानिसद्वारा निर्मित बाटोबाट नभइकन।
यो हामी हजुर एकदमै मैले यो अनुभव गर्न खोजेको सर। म धेरै वर्ष भयो, अलि सानो बाल्यकालमा त म अलि पहाडिया क्षेत्र सुदूरपश्चिम बाजुरा जिल्लामा पनि मेरो बाल्यकाल बित्यो, त्यो भएको हिसाबले पहाडी इलाकामा हिँड्दा रमाइलो लाग्छ मलाई।
हजुर हजुर हजुर
त्यति बेला त यस्तो बाटोहरू पनि बनेको हुन्थेन।
एकदमै
अहिलेको अवस्थामा आएर यति धेरै उहरू भएको छ, विकासहरू भएको छ। त्यो हिसाबले के रहेछ, सकिन्छ कि सकिन्न, त्यो इनर्जी अहिलेसम्म छ कि छैन भन्ने हिसाबले मैले यसो चाहिँ जाँच गर्न खोजे पनि हो।
छ कि छैन भन्ने। र हजुर सफल हुनुभयो।
तर धेरै थाकिँदो रहेछ, धेरै थाकिँदो रहेछ सर अहिले त।
त्यो त अब हामी प्रचण्ड गर्मीमा बसेका मानिस, अब हामी स्वाभाविक रूपले अलिकति फिजिकल परिश्रम अलिक कम गर्छौँ, त्यो हिसाबले पनि अलिकति एबनर्मल भएको होला।
हजुर हस्
तर हजुरको हिँडाइ चढाइ बहुत राम्रो थियो सर, टायर्डनेस त्यस्तो देखिएको थिएन।
हो। भनेपछि समग्रमा हाम्रो हिजो कावासोतीबाट हिँडेदेखि आजको यो अवस्थासम्म, यो बिहान जुन अहिले करिब करिब 7 बज्न 10 मिनट बाँकी छ, त्यति बेलासम्मको अवस्थासम्म आइपुग्दा तपाईँलाई यो भ्रमण कस्तो लागिरहेको छ?
हजुर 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 हजुर
हाम्रो भ्रमण फलदायी अथवा सुखद भएको मान्नुभएको छ कि छैन, अथवा अपेक्षा गरे भन्दा राम्रो छ कि अथवा अपेक्षा अनुरूप भएन, केही जानकारी दिनुहुन्छ कि?
हाम्रो भ्रमणमा हामी चाहिँ एकदमै
मैले तपाईँहरूलाई उता पारिपट्टिको दृश्य पनि देखाउन खोजिरहेको छु। अब यो भिजन जस्तो देखिन्छ, सम्भव भएसम्म मैले राम्रो देखाउने प्रयास गर्छु। हामी बसेको hotel royal Arghakhanchi hotel and guest house, माथिबाट एक तले देखिन्छ तर 5 तले रहेछ तल अन्डरग्राउन्ड। भन्नु सर, मैले बिचमा रोकेँ हजुरलाई।
हजुर हजुर अनि हामी हिजो एकदमै शीघ्र निर्णय गरेर शीघ्र प्रस्थान गऱ्यौँ र हाम्रो प्रस्थानको क्रममा हामीले हाम्रो आदरणीय क्याम्पस प्रमुख सर र सहायक क्याम्पस प्रमुख सरलाई, एकजना सहायक क्याम्पस प्रमुख सरलाई यहाँ ल्याउन असमर्थ भयौँ। यो उहाँहरूको व्यक्तिगत व्यस्तताको कारणले गर्दाखेरि हो। त्यसको अलावा हामी प्राय सबै साथीहरू आएका छौँ र हामी सबै एकदम ह्याप्पी मुडमा छौँ। एकदमै गर्मी ठाउँबाट यो पहाडको चिसो ठाउँमा सारथी हुन आउँदाखेरि हामीलाई छुट्टै अनुभूति भइरहेको छ। तर के गर्ने, बाध्यता, अब हामी आफ्नो कर्मथलोतर्फ नगई हुँदैन र यहाँको जीवन अलिकति कष्टपूर्ण नै लाग्यो। तथापि यो ब्यालेन्स डेभलपमेन्टको सन्दर्भमा सरकारले चाहिँ पहाडी क्षेत्रहरूमा पनि अझ द्रुत गतिमा विकास गर्नुपर्ने आवश्यकता
हेर्नुहोस् बाटो यस्तो पहिरो पहिरो आउने बाटो छ, उताबाट गाडी आइरहेको छ। एउटा गाडीभन्दा अर्को गाडी छिर्ने अवस्था छैन।
छिर्ने अवस्था छैन। र हिजो हामीले पनि महसुस गऱ्यौँ र म त डराएर चाँडै चाँडै झरेर पनि यसो बाटो मिलाए जस्तो गरेँ, तर त्यसमा चाहिँ कतै केही भइहाल्छ कि भनेर अलिक स्वार्थी भइयो जस्तो भयो।
हजुर ल यस्तो भिड छ, साथीहरू चाहिँ अगाडि बढिरहनु भएको छ। गाडीमा हिँड्नभन्दा यो हामी हाम्रै पैदल यात्रामा जान अझ हामीले रोचक र रोमाञ्चक मानेको हुनाले यो अवस्थाबाट हिँडिरहेछौँ।
र अहिलेको क्षणमा मैले सुनिल सर हाम्रो पूर्वज आदरणीय पुर्खाहरूलाई पनि स्मरण गर्न चाहन्छु।
हजुर
उहाँहरूको बसोबास पनि पहाडी क्षेत्रमा नै थियो र हामी सबै अधिकांश पहाडिया साथीहरू छौँ र हाम्रा पूर्वज पुर्खाहरूले धेरै दुःख कष्ट गरेर आफ्ना सन्ततिहरूको लालन पालन पोषण गरेको अवस्थामा हामीले अझै धेरै मिहिनेत गर्नुपर्नेछ भन्ने महसुस मलाई भइरहेको छ। र हामीले सम्पन्न सहरमा कहिलेकाहीँ आफूलाई अलि दरिद्रताको महसुस पनि गर्दछौँ, त्यो गर्नु हुँदैन, अझै स्ट्रगल गरेर अगाडि बढ्नुपर्छ भन्ने अनुभूति पनि भइरहेको छ अहिले।
हस् त ऋषि सर, मैले अब तपाईँलाई बिचमा रोक्न चाहेँ। हाम्रो यहाँ मेमोरीले पनि अलिक साथ कम दिँदैछ, त्यो भएको हुनाले फेरि पनि हामी यो सुपादेवराली मन्दिरमा गइसकेपछि हाम्रा भावनाहरू, हाम्रा अभिव्यक्तिहरू व्यक्त गर्ने नै छौँ भन्ने विश्वस्तताका साथ केही क्षणलाई म ओझेल पर्न चाहन्छु।
हस् हस्, धन्यवाद सर, साथ दिएन। अहिलेको वार्तालापलाई चाहिँ यही अन्त्य गरौँ।
हामी हाम्रो वार्तालापलाई यहीँ अन्त गरौँ।
हस् त, धन्यवाद सर।
हस्, धन्यवाद।